लोकतान्त्रिक व्यवस्था आइसके पछाडि पनि त्यो संसद भवनभित्र प्रतिनिधित्व गर्ने मान्छे तपाईँले को देख्नुहुन्छ भन्दा 7 साल हिजो राजाको पालादेखिबाट आजसम्म पनि उसैले छोएको मान्छे, उसैले डामेको मान्छे नै अहिले संसद भवनभित्र देख्नुहुन्छ। राजनैतिक दल फरक होला, उनीहरूले हाम्रो अगाडि अथवा जनताको अगाडि राख्ने उनीहरूको विचार फरक जस्तो होला, तर उनीहरू सबैजना चाहिँ हिजो सँगै एउटै टोकरीबाट निस्केर गएको कारणले, एउटै टोकरीबाट निस्केकै सन्तानहरू संसदमा भएको कारणले गर्दाखेरि उनीहरू सबैको सामूहिक खेल चाहिँ के हुन्छ भन्दा हामीलाई देखाउनको निमित्त चाहिँ एउटा कुरा देखाइदिन्छ बाहिर, तर भित्री खेल चाहिँ उनीहरूको सामूहिक रूपमा के हुन्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसद भवनभित्र आइपुग्न नसक्ने वातावरण तयार गर्नको निमित्त हामीले कूटनैतिक कदमहरू चालेर भ्रमित कामहरू गर्नुपर्छ भन्ने कुरा उनीहरूको चाहिँ एउटा त्यो कस्तो हुन्छ भने पर्दाभित्र चाहिँ उनीहरूको अफ the record चाहिँ त्यो एउटा खालको चाहिँ मिटिङ छलफल बसेको हुन्छ। जनताहरूले चाहिँ फेरि किन फुकाइराखेको छ भन्दाखेरि विकल्पको कुनै पनि राजनीतिक दल नदेखेको कारणले एउटा चाहिँ, र एमएनओलाई चाहिँ जनताहरूले पनि एमएनओलाई टेस्ट गरेर हेरौँ न, कतिको धैर्यता राख्न सक्छ त भनेर। एमएनओ भनेको चाहिँ नेपाली नागरिकहरूको निमित्त अब अन्तिम विकल्प हो। एमएनओलाई चुनिसकेपछि एमएनओको नेता र एमएनओबाट पनि धोका भयो भने चाहिँ जनताहरूले सारा सर्वस्व गुमाएर जान्छ। यस कारणले गर्दाखेरि अन्तिम विकल्प रोज्नुभन्दा अगाडि चाहिँ अरू अरू विकल्प खोज्छ नि त। जस्तै एउटा बिमारी हस्पिटलको बेडमा पुगेको व्यक्ति चाहिँ डाक्टरले उपचारको विधि बताउने बेलामा तपाईँलाई यो रोग लागेको छ, अन्तिम विकल्प भनेको चाहिँ तपाईँको सर्जरी नै गर्नुपर्छ। सर्जरी भनेको त्यो एकदम रिस्क हुन्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने राम्रो भएर जान्छ, नभयो भने त तपाईँले मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यसैले सर्जरी गर्नुभन्दा अगाडिको विकल्प उपायहरू यो यो हो भनेर बताएपछि त्यो बिमारीले के गर्छ भन्दा सर्जरी गर्नुभन्दा अघिल्लो विकल्पहरू चाहिँ रोज्छ नि त त्यति बेला, होइन? उसलाई थाहा छ यो अघिल्लो विकल्पबाट म 100% ठिक हुन्छ भन्ने, ठिक हुँदैन भन्ने थाहा छ उसलाई, र पनि केही समय लम्ब्याउनको निमित्त त उसले अघिल्लो विकल्पहरू रोज्छ नि त। अन्तिममा गएर कुनै पनि विकल्पबाट नहुने भएपछि मात्रै उसले चाहिँ सर्जरीको विकल्प रोजेको हुन्छ, होइन? त्यस्तै नेपालको जनताहरूले अहिले के रोजिराखेको छ भन्दाखेरि थाहा छ नेपाली जनताहरूलाई यो अहिले भएका राजनीतिक दलहरूबाट हुँदैन भन्ने कुरा थाहा छ, तर उनीहरूले के गरेका छन् भन्दा अन्तिम विकल्पको रूपमा हामीले निर्णय गर्ने चाहिँ, ऐतिहासिक निर्णय गर्ने चाहिँ एमएनओमा हो। तर त्यो एमएनओमा निर्णय गर्नुभन्दा पहिला हामीले के गरौँ भन्दा बचे खोजेका विकल्पहरूलाई पनि एकचोटि टेस्ट गरेर हेरौँ न त भनेर जनताहरूले चाहिँ त्यो किसिमले चाहिँ विकल्पको रूपमा मात्रै हेरेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपालको निमित्त अब जनताको निमित्त विकल्पको रूपमा रहे तापनि यो राष्ट्रको निमित्त र सबैको निमित्त हाम्रो तर्फबाट चाहिँ अब नेपालको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्राथमिक चाहिँ आवश्यकताको रूपमा चाहिँ हामीले बुझेका छौँ। हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, नवयुगमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला देशमा भौगोलिक प्राकृतिक मौसम प्रतिकूल छ, देशभरि बाढी पहिरो गइराखेको छ। जनताहरू बाढी पहिरोले आजित भएर बसिरहेको अवस्था छ। विभिन्न भूभागमा बाढी पहिरो गए सँगसँगै धनजनको क्षति भइराखेको छ। तर नेपालको संसदमा आज यो विषयमा कुनै पनि आवाजहरू उठाइराखेको छैन। नेपालको संसदमा यति बेला सत्ता समीकरणको कुराहरू चलिराखेको छ, मन्त्री फेरबदलको कुराहरू चलिराखेको छ र फेरि पनि नेपालको राजनीतिक इतिहासमा नेपालको राजनीति कहिले पनि स्थिर नहुन सक्ने एउटा परिदृश्य निर्माण भएर अगाडि बढिराखेको छ। नेपालको राजनीतिमा फेरि पनि अस्थिरताको कालो बादल मडारिराखेको यो अवस्थामा के नेपालको राजनीति सधैँभरि यही अवस्थामा अगाडि बढिरहेको छ? के नेपालमा राजनीतिक स्थिरता कहिले पनि कायम हुन सक्दैन? के नेपाली जनताहरूले आफ्नो जनभावना बुझ्ने नेपालमा संसदहरूको प्रतिनिधित्व देख्न पाउने छैनन्? के नेपाली जनताहरूको भावनालाई बुझ्ने राजनीतिक दल नेपालमा छैन? यिनै विषयमा आज हामी प्रश्न गर्नेछौँ, सँगसँगै देशको समसामयिक राजनीतिमा चर्चा गर्नेछौँ। यिनै विषयको प्रश्नको जवाब खोज्नको निमित्त आज हामीले हाम्रो स्टुडियोमा मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
यति बेला जुन हिसाबले नेपालको समसामयिक राजनीतिक परिदृश्यलाई हामीले देखिराखेका छौँ, प्रतिकूल मौसम छ, धनजनको क्षति भइराखेको छ। यो अवस्थामा पनि नेपाली जनताले संसदमा चाहिँ नेपाली जनताहरूको दुःख र पीडा बुझ्न नसक्ने परिदृश्यहरू चाहिँ निर्माण भइराखेको चाहिँ हामीले देख्न सक्छौँ। यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन पनि विगत 35 वर्षदेखि एक खालको जनताको बिचमा गइराखेको राजनीतिक दल भएको हैसियतले, तपाईँ एउटा प्रवक्ता भएको हैसियतले नेपालको राजनीतिलाई चाहिँ यति बेला हेर्दाखेरि किन नेपालमा सधैँभरि राजनीतिक अस्थिरता छाइराखेको छ?
जनताहरूको अधिकारलाई सुनिश्चित गर्नको निमित्त संसदमा प्रतिनिधित्व गरेर गएका सांसदहरू नभएको कारणले गर्दाखेरि अस्थिर भइराखेको छ।
यसको एकदम सटिक जवाफ भनेको। किनभने नेपाल मात्रै होइन, हामी विश्वकै राजनीतिमा हेरौँ, जुन देशमा स्थिर सरकार हुन्छ, जुन देशमा स्थिर राजनीतिक अभ्यास सुरुवात भएको हुन्छ, त्यो देशहरू अल्प विकसित मुलुकबाट विकसित हुँदै विकासशील मुलुकको चरणमा चाहिँ प्रवेश गरिसकेको हामीले देख्न सक्छौँ। भने नेपालमा चाहिँ यो अस्थिर राजनीतिको अभ्यास, अस्थिर संसदको चाहिँ अङ्कको चाहिँ जोड घटाउ र सरकार निर्माणको प्रक्रिया चाहिँ किन निरन्तर भइराखेको छ भने जनताहरूको अधिकारको निमित्त भन्दा पनि आफ्नो केवल व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त संसदको यात्रा तय गरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिमा यति बेला चाहिँ अस्थिर राजनीतिक अभ्यासहरू भइराखेको छ। र हाम्रो तर्फबाट हेर्दै गर्ने क्रममा यसलाई कसरी देखिराखेका छौँ भन्दाखेरि र हाम्रो अहिलेको अभ्यास देशमा अघि भर्खर हामी प्रसङ्गवश हामी प्रश्नको क्रममा पनि तपाईँले जोडिसक्नु भएको छ कि अहिलेको यो बदलिँदो प्राकृतिक मौसम छ, नेपालको भूगोल त्यस्तै छ, यस्तो भूगोलमा बसेका जनताहरूले प्राकृतिक विपत्तिहरू बेहोरिराख्नु परेको छ। हुन त प्राकृतिक विपत्ति भनेको टारेर टर्ने कुरा होइन, र यसको क्षति न्यूनीकरण गर्न चाहिँ अवश्य पनि सकिन्छ। त्यो नेपाल भन्दा बाहिर रहेका विकसित मुलुकहरूको हामीले अभ्यास हेऱ्यौँ भनेदेखि प्राकृतिक विपत्तिको क्षतिलाई न्यूनीकरण गरेर उसको देशमा रहेका जनताहरूको जनधनको सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले लिएको हामी देख्न सक्छौँ। र नेपालमा चाहिँ त्यो किन हुन सकिराखेको छैन भन्दा जनताहरूको जीवधनको ग्यारेन्टी गर्ने सत्ता होइन, ग्यारेन्टी गर्ने सांसद होइन, ग्यारेन्टी गर्ने चाहिँ त्यो विश्वास दिलाएर व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त संसदको यात्रा तय गरेका सांसद र संसदभित्र रहेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा अहिलेको नेपालको शासकहरू भएको कारणले गर्दा र विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने देशको शासकहरू छन् अल्पसंख्यकको प्रतिनिधित्व गर्ने व्यक्तिहरू र देशको बहुसंख्यक मान्छेहरू छन् जो संसदमा प्रतिनिधित्व नै नगर्ने, जसको समस्याको विषयमा, जसको दुःखको विषयमा, जसको भावनाहरू चाहिँ संसदभित्र कहिले प्रतिनिधित्व नै हुँदैन होइन। मात्रै अहिले के भइराखेको छ भने नेपालको बृहत्तर नेपाली नागरिकहरूलाई छक्क्याउने, झुक्क्याउने खेल कसरी ल्याउन सकिन्छ भन्ने किसिमको मात्रै यात्रामा तमतयार भएका छन्। र यसो हुनुको मूल कारण भनेको चाहिँ नेपालको बृहत्तर नेपाली नागरिकको चेतनामा नआएको राजनीतिक चेतको कारणले गर्दा चाहिँ उनीहरूले जे गरे पनि मोनोपोली हिसाबले हामीले जे गरे पनि जनताले स्वीकार्ने रहेछन् होइन। हिजो 72 सालको महाभूकम्पको बेलामा नेपालको सरकारको तर्फबाट जनतालाई राहतको रूपमा उल्लेखनीय मात्रामा राहत उपलब्ध त गराउन सकेनन्। विश्वभरिबाट निस्वार्थ भावनाले नेपाल र नेपालीहरूलाई लागेको वेदनामा अथवा त्यो चोटमा मलम लगाउने हिसाबले विश्वबाट आएको जुन सहयोग रकम छ त्यो सहयोग रकम माथि समेत चाहिँ त्यो किसिमको खेलवाड गर्दा पनि जनताहरूले आवाजै नउठाएपछि तिनीहरू त मरेको हुन् कि बाँचेका हुन्, यसलाई जे गरे पनि केही फरक नपर्ने रहेछ भन्ने कुरामा कन्फर्म भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले मोनोपोली हिसाबले चाहिँ आफ्नो शासन सत्ता चलाइराखेको भएको कारणले गर्दाखेरि चाहिँ यत्रो प्राकृतिक विपत्ति र महामारीको बेलामा पनि यो देशको शासक, राज्य र सरकार चाहिँ बेखबर भइराखेको अवस्था।
जुन हिसाबले नेपालको राजनीतिमा अस्थिरताको खेल भइराखेको छ, भ्रष्टाचारको कुराहरू छन् होइन, सरकार र मन्त्रालयमा बसेका व्यक्तिहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेको एक खालको त्यो परिदृश्यहरू हामीले देखिराखेका छौँ। त्यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अबको समयमा चाहिँ तपाईँले केही समय अगाडि छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आउनुभयो, हामी केही वर्षभित्रमा सरकारमा पुग्ने तयारीमा लागिराखेका छौँ भनेर तपाईँले कुरा भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि यो नेपालको राजनीतिक परिदृश्यलाई सम्हाल्दै नेपाली जनताहरूको त्यो जनभावनालाई लिएर अगाडि बढ्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अबको भावी रणनीतिहरू चाहिँ के छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले यो सङ्गठनको स्थापना कालदेखि र हामीले पछिल्लो समयमा सम्पन्न गरेको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राष्ट्रिय राजनीतिमा उपस्थिति बिना जनताहरूको कुनै पनि कुराको ग्यारेन्टी मुलुकमा छैन भन्ने कुरा अनुभूत गराउनु नै हाम्रो रणनीति हो विशेष गरी। किनकि आजसम्म नेपालको नागरिकहरूलाई कसरी अल्मलाइराखेको छ भन्दाखेरि यिनीहरूलाई जे भन्दै पनि जे गर्दै पनि चुनावको बेलामा मिठो कुरा गरिदिने बित्तिकै हाम्रोतिर मत हाल्छन्, 5 वर्ष ढुक्कले चलाउन सकिन्छ र फेरि आउने निर्वाचनमा त्यसै गरेर जसरी अघिल्लो निर्वाचन चाहिँ उनीहरूले जितेको हुन्छ त्यही रणनीति अख्तियार गर्ने, फेरि 5 वर्षको निमित्त चुनावभित्र जाने, त्यसरी गरेर चाहिँ अल्मल्याउन सकिन्छ भन्ने नेपालको अहिलेको वर्तमान शासन सत्तामा रहेका शासकहरूको बुझाइ त्यसो छ। र हाम्रो बुझाइ फेरि यति बेला के छ भन्दाखेरि जनताहरूको सबै कुराको ग्यारेन्टी गर्नको निमित्त हाम्रो उपस्थिति आवश्यक छ नेपालको संसदमा होइन, नेपालको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा एमएनओ, त्यो पनि महामानव डाक्टर गोपाल मुजुले भद्रगोल जेलभित्र स्थापना गरेर ल्याउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन जो खुकुरी तारा अङ्कित झन्डा बोकेर हामी अगाडि बढिराखेका छौँ, यही सङ्गठनको उपस्थितिको आवश्यकता छ। अब त्यो आवश्यकता परिपूर्ति गर्नको निमित्त दलको तर्फबाट विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले र उहाँको निधन भइसके पछाडि सङ्गठनको नेतृत्व गरिराख्नुभएका सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि कूटनैतिक रूपमा र रणनैतिक रूपमा हामीले लडेर स्थापित गर्न सक्ने सबै कुराहरू हामीले गरिसकेका छौँ। र अबको अन्तिम आवश्यकता एमएनओको निमित्त र जनताको निमित्त नि के हो भने जनताहरूलाई सबै कुराको ग्यारेन्टी हुनको निमित्त एमएनओको उपस्थिति आवश्यक छ देशको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा अथवा संसदमा भनौँ। त्यो उपस्थिति हुनको निमित्त फेरि हामीलाई के आवश्यक छ भन्दा हामीलाई मन लागेर हामी राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छाउन तयार चाहन्छौँ, संसदभित्र जान्छौँ भनेर हामी यतिकै गरेर त भएन। त्यो जानको निमित्त हो जनताले अनुमोदन गर्नु पर्यो।
त्यसको लागि त जनताले अनुमोदन पनि गर्नु पर्यो होला।
त्यो जनताले अनुमोदन कति बेलासम्म गर्दैन भन्दा जति बेलासम्म यो मुलुकमा रहेका हिजोदेखि आजसम्म लुटी खाने शासकहरूले गरेको चाहिँ जुन खालको बेतिथि छ, जुन किसिमको बेइमानी छ, यो कुरा बुझ्न सक्ने एउटा खालको तब्का, एउटा खालको लेयर तयार गर्न नसकेसम्म त उनीहरूले फेरि एमएनओलाई त अनुमोदन गर्ने कुरा आएन। हेर्नुहोस्, यस कारणले हामी ढिला भइरहेका छौँ। तर फेरि हामीले कस्तो खालको परिवर्तन चाहिरहेका छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा परिवर्तनको नाममा केवल परिवर्तन भनेको अल्पकालीन परिवर्तन अथवा हामीले आज मेहनत गरेर भरेको लागि मात्रै हेर्ने हिसाबले होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आमूल परिवर्तन खोजेको कारणले गर्दाखेरि जुन परिवर्तनले चाहिँ मुलुकमा स्थापित हुने अब आउने नयाँ चाहिँ पुस्ताहरू जो जेनेरेसनहरू छ उनीहरू कैयौँ वर्षसम्म पनि त्यही उपलब्धिले, त्यही परिवर्तनले चाहिँ यही मुलुकमा सबै कुरा प्राप्त भएर बाँच्न सक्ने एउटा परिदृश्य निर्माण गर्नको निमित्त पनि हामीले चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त आमूल परिवर्तनको अभ्यासमा लागेका छौँ। यस कारणले गर्दाखेरि एमएनओले अहिले अख्तियार गरेको हाम्रो भावी रणनीति भनेको चाहिँ यी अर्धचेत अवस्थामा रहेका नेपालका बृहत्तर नेपाली नागरिक, जसले राजनीतिको विषयमा बुझेको छैन, जसले नेपालको शासकहरूले हामीलाई झुकाइराखेको विषयमा बुझ्न सकेको छैन, ती तबकाहरूलाई पनि राजनीति भनेको चाहिँ सबै कुरा प्राप्त गर्ने। मैले धेरै ठाउँमा भनेको छु कि जस्तै उदाहरणको निमित्त नेपालकै हकमा हामी उदाहरण लियौँ अथवा विश्वमा पनि हामी फर्केर हेरौँ न, कस्तो हुन्छ भन्दाखेरि अधिकार चाहिँ मान्छेले धन सम्पत्ति दौलत हुने मान्छेले अलिक धेरै अधिकार पाउने, शिक्षित मान्छेहरू सबै कुरामा सक्षम हुने होइन भनेको मोटामोटी उदाहरणको रूपमा लिन सकिन्छ हामीले। अध्ययनको हिसाबले होइन, पढाइको हिसाबले, क्षमताको हिसाबले र चाहिँ त्यहाँनिर धन सम्पत्ति दौलतको हिसाबले भन्दा पनि अधिकार चाहिँ कसरी वितरण गर्ने त भन्दाखेरि यहाँ त अहिले अधिकार कस्तो भइदियो भन्दा यहाँ अरबौँ खरबौँको मालिकलाई चाहिँ अलिक धेरै अधिकार दिने होइन, हो ऐन लगाइराखेको छ।
यहाँ त ठुलालाई चैन, सानोलाई मात्र ऐन छ।
गरिब जनताहरू चाहिँ त्यही फेरि कानुनबाट ठुलाहरू त्यही कानुनलाई टेकेर धनी भन्दा धनी धनी भइराखेका छन्, मसिना भुइँ मान्छेहरू त्यही कानुनबाट चाहिँ प्रतापीडित भएर झन्झन तल गिरिराखेको अवस्था छ। पढे लेखेका भन्नेहरू जो पढन्ते मूर्खहरू छ ऊ त्यही चाहिँ तल रहेका भुइँ मान्छेहरूलाई चाहिँ कन्ट्रोल गरेर ऊ शासन सत्तामा रमाइलो गरिराखेका छ। अथवा भुइँ मान्छेहरूले अनुमोदन गरेको अनुमोदित चाहिँ उसबाट चाहिँ उपलब्धिबाट उसले सबै कुरा प्राप्त गरिराखेको छ। र फेरि त्यही अनुमोदित गरिदिने भुइँ मान्छेहरू फेरि सधैँभरि त्यहाँदेखि चाहिँ दास भएर बाँचिराख्नु परेको छ, बाँच्नु परेको छ।
त्यही पीडा, त्यही दुःखमा बाँच्नु परिरहेछ।
यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा सुनौलो व्यवस्थाको निमित्त के लडाइँ लड्नुभयो त भन्दा जनताहरूलाई अधिकार वितरण गर्ने सवालमा चाहिँ यहाँनिर धन सम्पत्ति दौलतको आडले होइन, पढाइ लेखाइको चाहिँ धमासले होइन, जनताहरूको प्रत्येक व्यक्तिको उसले चाहिँ आफूले प्रयोग गर्ने मताधिकारको माध्यमबाट यहाँ धनीको मतको पनि एउटै भोटको काउन्ट हुन्छ, जोसँग अहिले नेपालको हकमा हामीले चाहिँ करोडौँ अरबौँको मालिकले हालेको भोटको पनि एक भोटको महत्त्व हुन्छ र बिहान खाएर बेलुका के खाउँ भएर बाँचेका गरिब जनताले हालेको भोटको पनि एकै भोटको महत्त्व हुन्छ। यो भोट भोट जोडेर चाहिँ आफ्नो अधिकार आफैले प्राप्त गर्न पाउने सुनौलो व्यवस्था लोकतन्त्र स्थापनाको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्घर्ष गर्नुभएको नि त मुलुकमा खासमा होइन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा रहेका बृहत नेपाली नागरिकहरूलाई भोटको माध्यमबाट, निर्वाचनको माध्यमबाट, मतदानको माध्यमबाट आफ्नो अधिकार आफैले सुनिश्चित गर्ने एउटा व्यवस्थातिर चाहिँ एमएनओले उन्मुख गराउँदै लिएर गएको छ। र त्यो कुरा जनतालाई बुझाएर चाहिँ देशमा रहेका शासकहरूको चाहिँ जुन पोल्टामा गइराखेको अहिले चाहिँ एक किसिमको त्यो बदमास र बदनामी व्यक्तिहरूको हातमा गइराखेको मतलाई एकट्ठा गरेर एमएनओले चाहिँ निर्वाचन जितेर राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति देखाएर, संसद भवनभित्र आफ्नो उपस्थिति देखाएर जनताको अधिकार बोल्ने गरेर चाहिँ त्यो रणनीति हामीले अख्तियार गरेर चाहिँ अगाडि बढिराखेका छौँ।
तपाईँले जुन हिसाबले भन्नुभयो नेपालको संविधान निर्माणमा अथवा लोकतान्त्रिक व्यवस्था निर्माणमा एमएनओ र यसको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको अतुलनीय योगदान छ भन्ने जुन आशय तपाईँले व्यक्त गर्नुभयो, यति बेला संसदमा चाहिँ के आवाजहरू उठिरहेका हामी सुन्छौँ भने संविधानका धारा उपधाराहरू चाहिँ परिवर्तन गर्ने कुराहरू सुनिराखेका छौँ हैन। समानुपातिक प्रणाली चाहिँ यो नेपाल जस्तो सानो देशमा चाहिँ यो चाहिँ आवश्यकता छैन, यसलाई फेरबदल गर्नुपर्छ भन्ने आवाज उठिरहेछ। एमएनओको धारणा चाहिँ के छ?
होइन, यो त सबै कुराहरू देशमा जति पनि संसद भवनभित्र हुने गतिविधि तपाईँ हामीले अब मोटामोटी बुझ्नुपर्ने चाहिँ के भएको छ भने संसद भवनको दृश्य चाहिँ जनतालाई प्रभावित पार्नको निमित्त होइन, एमएनओलाई प्रभावित पार्नको निमित्त खेल हुने थलो हो भनेर बुझ्नुपर्ने भएको छ। अब चाहिँ खासमा संसद भवन भनेको त जनताहरूलाई अधिकार प्रत्यायोजन गर्ने, जनताहरूको दुःख समस्याको विषयमा छलफल गर्ने थलो हो त्यो। हेर्नुहोस्, खासमा त्यहाँनिर जनताहरूको चाहिँ प्रतिनिधित्व भएको, प्रतिनिधित्व नभएको आवाजहरूलाई प्रतिनिधिहरू मार्फत चाहिँ प्रतिनिधित्व गराएर उनीहरूको चाहिँ समस्याहरूलाई समाधान गर्नको निमित्त छलफल हुनुपर्ने, नीति निर्माण गर्ने थलो हो त्यो। तर अहिले संसद भवन चाहिँ कस्तो भएर गएको छ भन्दाखेरि संसद भवन चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै गरेको आफ्नो जुन स्पिड छ, यो स्पिडलाई रोक्नको निमित्त चाहिँ अब हामीले कुन किसिमको तिगडम गऱ्यौँ भने चाहिँ सक्छौँ भन्ने कुरा बुझ्ने भएका छन्। किनभने अहिले संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू हेर्नुहोस् त, 2007 सालदेखि आज 2081 सालसम्मको इतिहास, यो करिब करिब 7 दशक लामो इतिहासलाई हामीले त्यसलाई फेरिस्त बनाएर हेऱ्यौँ भनेदेखि संसद भवनमा पटक पटक 2007 सालदेखि प्रतिनिधित्व गरेकै मान्छेहरू कि भने प्रतिनिधित्व गरेकै मान्छेको आफ्नो आफन्त नातागोताहरूले नै अहिले संसद प्रतिनिधित्व गरिराखेको हामी देख्छौँ। त्यहाँनिर त अब व्यवस्था त परिवर्तन हुँदै आयो नि त। 7 सालमा चाहिँ राणा खेदाउने कुरा भयो, 17 सालमा महेन्द्रले सत्ताको गरेर पञ्चायती व्यवस्था सुरु गरे, 46-47 सालमा फेरि उही पञ्चायती व्यवस्थालाई अन्त्य गरेर होइन प्रजातन्त्र चाहिँ स्थापनाको निमित्त फेरि आन्दोलन भयो। 62-63 सालमा लोकतान्त्रिक आन्दोलन, विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको कूटनैतिक लडाइँको कारणले गर्दाखेरि देश लोकतान्त्रिक चाहिँ एउटा आन्दोलनतिर चाहिँ अगाडि बढ्नुपर्ने एउटा चाहिँ परिस्थिति निर्माण भएर गयो। र लोकतान्त्रिक व्यवस्था आइसके पछाडि पनि त्यो संसद भवनभित्र प्रतिनिधित्व गर्ने मान्छे तपाईँले को देख्नुहुन्छ भन्दा 7 साल हिजो राजाको पालादेखिबाट आजसम्म पनि उसैले छोएको मान्छे, उसैले डामेको मान्छे नै अहिले संसद भवनभित्र देख्नुहुन्छ। राजनैतिक दल फरक होला, उनीहरूले हाम्रो अगाडि अथवा जनताको अगाडि राख्ने उनीहरूको विचार फरक जस्तो होला, तर उनीहरू सबैजना चाहिँ हिजो सँगै एउटै टोकरीबाट निस्केर गएको कारणले, एउटै टोकरीबाट निस्केकै सन्तानहरू संसदमा भएको कारणले गर्दाखेरि उनीहरू सबैको सामूहिक खेल चाहिँ के हुन्छ भन्दा हामीलाई देखाउनको निमित्त चाहिँ एउटा कुरा देखाइदिन्छ बाहिर, तर भित्री खेल चाहिँ उनीहरूको सामूहिक रूपमा के हुन्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसद भवनभित्र आइपुग्न नसक्ने वातावरण तयार गर्नको निमित्त हामीले कूटनैतिक कदमहरू चालेर भ्रमित कामहरू गर्नुपर्छ भन्ने कुरा उनीहरूको चाहिँ एउटा त्यो कस्तो हुन्छ भने पर्दाभित्र चाहिँ उनीहरूको अफ the record चाहिँ त्यो एउटा खालको चाहिँ मिटिङ छलफल बसेको हुन्छ।
तपाईँले भन्नुभएको कुरो चाहिँ यो अहिलेको यो धारा उपधारा परिवर्तन कुरो चाहिँ एमएनओलाई रोक्न लागि भएको।
हो, अन the record अन the record मैले भन्दै थिएँ, अन the record चाहिँ उनीहरूले के देखाउँछ भन्दाखेरि अन the record चाहिँ उनीहरूले नाटक देखाउँछ हेर्नुहोस्, अफ the record चाहिँ उनीहरू सिरियसली छलफलमा बसेका हुन्छन्। उनीहरूले बाहिर ल्याएको कुरा चाहिँ जस्तै उदाहरणको निमित्त अहिले चाहिँ यो संसद भवनको पछिल्लो समयको सत्ता समीकरण फेरबदलको जुन घटना भयो, हाम्रो अब नेपालको बृहत नागरिकहरूले के हेरिराखेका छन् भन्दा यो सत्ता समीकरण चाहिँ राजनैतिक चाहिँ विचार नमिलेर नै सत्ता समीकरण परिवर्तन भयो जस्तो लागेको छ। त्यसो होइन, यो चाहिँ जनताहरूलाई एक समयदेखि, किनभने महामहिम डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ नि त होइन, थोरै जनतालाई धेरै समय ढाँट्न सकिन्छ तर बहुसङ्ख्यक जनतालाई लामो समयसम्म ढाँट्न सकिँदैन, यो केवल निश्चित समयसम्म ढाँट्न सकिन्छ भनेर एमएनओ त्यो अभियान सारेको सारै छ नि त। अब चाहिँ एमएनओको 79 सालको निर्वाचनको मत परिणामलाई पनि मध्यनजर गर्दै त्यो मत परिणामलाई जसरी हामीले 74 देखि 79 सालको बिचमा हामीले जसरी हाम्रो मतलाई विकास गरेर लिएर गएका छौँ, 79 सालमा प्राप्त गरेको मतले 84 सालमा कति हासिल गर्छ भनेर त्यसको हिसाब किताब निकाल्दा चाहिँ उनीहरूले के देखे भन्दा 84 साल पछिको संसदको दृश्यमा चाहिँ एमएनओ र महामानव डाक्टर गोपाल गुरुङज्यूको चेलाहरू पनि संसद भवनभित्र देखिसकेका छन् उनीहरूले। त्यो देखेको कारणले गर्दा यसलाई रोक्नको निमित्त भनेर अहिले संविधान संशोधनको खेल, समानुपातिक व्यवस्था हटाउने खेल, होइन प्रान्तीय संरचना हटाउने खेल, विविध कुराहरू ल्याउँछ। तर जुनसुकै तिगडम गरे पनि यो असफल सिद्ध यात्रातिर अगाडि बढिराखेको चाहिँ हामीले बुझेका छौँ।
तपाईँहरूले भर्खरै केन्द्रीय कार्यकारिणी सभाको बैठक पनि सम्पन्न पार्नुभयो। हामीले हेऱ्यौँ देशभरि अगस्त 9 मा चाहिँ मूलवासी दिवस मनाउने देशव्यापी रूपमा भनेर तपाईँले निर्णय गरेर अगाडि बढिसक्नु भएको छ। नेपालमा तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ अगस्त 9 लाई चाहिँ वर्ल्ड इन्डिजिनियस डेलाई चाहिँ मूलवासी दिवस भनेर मनाइराख्दाखेरि राज्यको संयन्त्रहरू नै भनौँ, राज्यको निकायहरू नै भनौँ, त्योहरू नै परिचालित भएर चाहिँ विश्व आदिवासी जनजाति दिवस भनेर चाहिँ त्यही दिन चाहिँ आदिवासी जनजाति दिवस पनि मनाइराखेको अवस्था छ। र त्यो सँगसँगै अहिले चाहिँ फेरि सामाजिक सञ्जालमा हामीले के देख्न सक्छौँ भने तपाईँहरूले जुन मङ्गोलको राजनीति गरिराख्नु भएको छ, मङ्गोल र मूलवासी भन्ने शब्द जोडेर अगाडि बढिराख्नु भएको छ राजनीतिक हिसाबले, नेपालमा चाहिँ फेरि पनि त्यही आदिवासी जनजाति सङ्घ संस्थाहरूबाट नै फेरि मिस मङ्गोल भन्ने इभेन्ट चाहिँ विगत 13 वर्षदेखि चलिराखेको चाहिँ हामीले देख्छौँ। र यो विषय चाहिँ अहिलेको समयमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा बहस छिडिराखेको छ। यो बिचमा हेर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो मिस मङ्गोल भन्ने जुन कार्यक्रम चलिरहेछ, जुन आदिवासी जनजाति सम्बद्ध निकायहरूले त्यो कार्यक्रम गरिराखेका छन्, मिस मङ्गोल भन्ने त्यो कार्यक्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आपत्ति जस्तो देखिन्छ, वास्तविकता के हो?
होइन, त्यो आपत्ति भन्दा पनि हाम्रो चाहिँ कसो हो भन्दाखेरि नेपालको हकमा त्यो मान्छे मङ्गोल हुनको निमित्त मूलवासी हुन आवश्यक छ र त्यो मान्छे मूलवासी हुन मङ्गोल हुन आवश्यक छ भन्ने चाहिँ हाम्रो स्पष्ट बुझाइ हो यसमा। यो दुईवटा शब्दलाई छुटाउन खोज्ने र दुईवटा शब्दमाथि नै षड्यन्त्र गर्न खोज्ने क्रियाकलाप चाहिँ त्यो एमएनओको निमित्त स्वीकार्य छैन भन्ने हाम्रो बुझाइ हो। किनकि एमएनओले चाहिँ लगाइराखेको नारामा हामीले भनिराखेका छौँ कि यही भूमिमा उत्पत्ति भएको बासिन्दाको रूपमा विश्व विज्ञानले प्रमाणित गरेको छ मङ्गोलहरूलाई। अनि हामी आदिवासी भनेर त मङ्गोल भन्न मिलेन फेरि यहाँनिर, किन आदिवासी भनेको त हामी यहाँको होइन भन्ने भयो, अनि यहाँकै होइन भने कसरी मङ्गोल भयो? किनकि मङ्गोलको उत्पत्ति त यहीँ हो भनेर विज्ञानले भनिदिएको छ नि त, होइन? विज्ञानले भनिदिएको छ यहीँ उत्पत्ति हुने मान्छेलाई मङ्गोल भनिनुपर्छ भनेर विज्ञानले भनेको छ। अनि हामी चाहिँ यहाँको होइन बाहिरको हो भनेर त मङ्गोल भन्न मिलेन होला। त्यस कारणले गर्दाखेरि एमएनओको बुझाइ चाहिँ र हामीले अहिलेसम्म थालेको अभियानको हाम्रो जुन चाहिँ उपलब्धि हासिल गर्नको निम्ति जुन यात्रामा हामी निरन्तर अगाडि बढिराखेका छौँ, हाम्रो बुझाइ भनेको नेपालको हकमा चाहिँ मङ्गोल र मूलवासी शब्द भनेको चाहिँ त्यो एकै सिक्काको दुई पाटा जस्तो हो। मूलवासी भन्ने हिम्मत गर्ने मान्छेले मङ्गोल, जस्तै उदाहरणको निमित्त हिन्दू आर्यहरूले त नेपालमा मूलवासी त भन्न पाइँदैन नि त, हामी मूलवासी हौँ भनेर दाबी गर्न त मिलेन नि त, किनकि त्यो विश्व विज्ञानले पनि प्रमाणित गर्दैन, त्यो ऐतिहासिक तथ्यले पनि प्रमाणित गर्दैन। किन वर्तमान अहिलेको भारतमा नै त्यो खालको बहस चलिराखेको छ नि त, हिन्दू आर्य ब्राह्मणहरू चाहिँ युरेसियाबाट चाहिँ भारत प्रवेश गरेका थिए भनेर त्यो त प्रमाणित भइसकेर आएको छ। डिएनए चेकको कुराहरू छ, विविध कुराहरू छ नि त्यहाँनिर, होइन? यस कारणले गर्दाखेरि आर्यहरूले मूलवासी भनेर दाबी गर्न मिल्दैन नेपालको निमित्त। फेरि मङ्गोलहरूलाई आदिवासी बनाउनु हुँदैन यो देशमा, किनकि मङ्गोलहरू चाहिँ यो देशको मूलवासी हो र मूलवासीहरू नै फेरि यो देशको मङ्गोल हो भन्ने चाहिँ त्यो खास वास्तविक कुरा त्यो भएको कारणले गर्दा यसलाई छुटाउनको निमित्त हामीले त्यही बुझौँ न, आदिवासी जनजातिहरू त कोबाट परिचालित छ भन्ने त स्पष्ट रूपमा देखेका छौँ नि त हामीले, होइन? अनि उनीहरूले नै चाहिँ सुरुवात गरेको, उनीहरूले नै अर्गनाइज गरेर अहिले चाहिँ भइराखेको जुन इभेन्टहरू छ त्यो चाहिँ सरासर चाहिँ नेपालको मूलवासी मङ्गोल समुदायलाई दबाउनको निमित्त ल्याइएको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा चाहिँ त्यही कुरा, त्यही मङ्गोल भन्ने शब्द तपाईँले र मैले बोल्दाखेरि त्यही मङ्गोल भन्ने शब्दलाई नेपालको मेन स्ट्रिमको मिडियाले हाइलाइट गर्नै मान्दैन। तपाईँले कति चाहिँ ठाउँमा पत्रकारिताको उसमा तपाईँले धेरैवटा कार्यक्रमहरूमा चाहिँ बोलाएर मङ्गोलको विषयमा बोल्नुभयो, तपाईँले बोलेको कुरालाई हाइलाइट गर्दैन। म देशैभरि यो सङ्गठनको कार्यक्रमको सिलसिलामा मङ्गोल भन्ने शब्द लिएर जान्छु, फेरि मलाई कहिले पनि हाइलाइट गर्दैन। अनि फेरि हाम्रै अनुहारको एउटा अर्को मान्छेले, एउटा अमुक व्यक्तिले मङ्गोल भन्ने शब्दमा आदिवासी मिसाइदिने बित्तिकै उसलाई किन हाइलाइट गर्छ त भन्दा चाहिँ त्यहाँनिर चाहिँ षड्यन्त्र छ भन्ने बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पूर्ण रूपमा षड्यन्त्रपूर्ण ढङ्गबाट मङ्गोलहरू नै यो मुलुकको आदिवासी हुन् भन्ने प्रमाणित गर्ने हिसाबले आइराखेको कारणले गर्दाखेरि हामीले अगस्त 9 भनेको, किनभने यो विश्व मूलवासी दिवस मनाउने चाहिँ प्रचलनको सुरुवात चाहिँ ग्वाटेमालाको रेगोबेर्टा मेन्चुबाट सुरुवात भयो, होइन? अनि ग्वाटेमालाको रेगोबेर्टा मेन्चुले त इन्डिजिनियसहरूको अधिकारको निमित्त त्यहीँको मूलवासीहरूको आन्दोलनमा सहभागी भएर उसले प्राप्त गरेको सफलतालाई पुरस्कृत गरेर त मनाउन सुरुवात गरेको नि त्यो त होइन र। अनि मूलवासीहरूको आन्दोलन सफल भएर चाहिँ मनाउन सुरुवात गरेको कार्यक्रमलाई चाहिँ भनेको त्यही देशको मूलवासीहरूको अधिकार प्राप्त गर्नको निमित्त भएको चाहिँ लामो सङ्घर्षको श्रृङ्खला पश्चात प्राप्त भएको सफलतालाई पुरस्कृत गरेर मनाउन सुरु गरेको पर्वलाई होइन हामी यो देशको मान्छे नै होइन, हामी अन्तैको मान्छे हो भनेर मनाउन थाल्यो भने त त्यसले त अर्थ मिलेन नि त, होइन र? यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अगस्त 9 भनेको यो विश्वभरिकै मानिसहरूको निमित्त, जुन जुन मुलुकमा इन्डिजिनसहरूको निमित्त, जस्तै यो चाहिँ हामी दक्षिण अफ्रिकातिर अफ्रिकन मुलुकतिर हेरौँ, अफ्रिकन मुलुकको मान्छेहरूले कसले मनाउँछ त्यहाँ इन्डिजिनस डे भन्दा अफ्रिकन मूलमा त इन्डिजिनस भनेर कसले मनाउँछ भन्दा त्यो त कालाहरूले, नेग्रोहरूले मनाउँछ नि त।
त्यहाँ नेग्रोहरूले।
अनि यो एसियन कन्ट्रीहरूमा कसले मनाउने त भन्दा त मङ्गोलहरूले मनाउने नि त। मङ्गोलहरूले किन मनाउने? अफ्रिकाको मान्छेले अमेरिकामा गएर अथवा अफ्रिकाको मान्छेले नेपालमा आएर इन्डिजिनस पर्व किन मनाउँदैन त उसले भन्दा ऊ नेपालको निमित्त त इन्डिजिनस होइन नि त, ऊ त अफ्रिकाकै निमित्त मात्र इन्डिजिनस हो, उसले अफ्रिकामा इन्डिजिनस डे मनाउँछ। फेरि हामी चाहिँ मङ्गोलहरूले एसियन कन्ट्रीको हाम्रो आफ्नो आफ्नो जुन जुन देशहरू छ, हामी आफ्नो देशमा बसेर किन मनाउँछौँ त भन्दा हामी चाहिँ यही मुलुकको यही भूमिको इन्डिजिनस पिपल भएको कारणले मनाइराखेका छौँ होइन। त्यस कारणले गर्दा यो सजिलो उदाहरणलाई नेपालमा त कस्तो छ भने नेपालको नागरिकहरूमा राजनैतिक चेतना नै नभएको कारणले गर्दाखेरि भन्यौँ नि त। अब चेतना त कस्तो छ भन्दाखेरि यसपालिको चुनावमा बदमासी गरेर चाहिँ गरेको बदनामी कमाएको व्यक्ति अथवा चाहिँ जनताहरूलाई दिएको जुन विश्वास छ त्यो विश्वासमाथि विश्वासघात गरेको नेताहरूलाई नै फेरि चुनाव जिताएर पठाउने खालको चेतना भएको देशमा जे गरे नै फरक पर्दैन भन्ने शासकहरूको सोच भएको कारणले त्यसो गरिराखेको छ। हाम्रो तर्फबाट चाहिँ पूर्ण रूपमा नेपालको हकमा मूलवासी नै मङ्गोल हो, मङ्गोल नै देशको मूलवासी हो। मङ्गोल भन्नेले मूलवासी भन्ने हिम्मत गर्नुपर्छ, फेरि मूलवासी हुनेले मङ्गोल हो भनेर भन्ने हिम्मत चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अनि अब जुन इभेन्ट अहिले भइराखेको छ मिस मङ्गोल कार्यक्रम, मिस मङ्गोल कार्यक्रम भनेको त जस्तो त्यो मिस मङ्गोल कार्यक्रम भनेको त मङ्गोल शब्दको विषयमा चर्चा परिचर्चा गऱ्यो भने त हामीले त्यत्रो सङ्घर्ष गरेर महामानव डाक्टर गोपाल गुरुङले त्यत्रो सङ्घर्ष गरेर स्थापित गरिदिनु भएको कुरा तपाईँले एकचोटि हेर्नुहोस् त, नेपालमा मिस मङ्गोल प्रोग्रामको सिरिज कतिवटा आइसकेको छ अहिलेसम्म?
म त्यसमै आउने रे। हजुर।
ती सबै 13औं संस्करण सकेर यसपालि 14औं संस्करण अहिले चाहिँ सुरुवात भइरहेको छ।
13औं संस्करण सकियो, यसपालि 14औं आउँदैछ। हजुर।
यो 13औं संस्करणको सिरिजलाई तपाईँले एकचोटि पल्टाएर हेर्नुहोस् त, मिस मङ्गोल प्रोग्राम अर्गनाइज गर्ने होइन, त्यो इभेन्ट गर्ने त्यसको अर्गनाइजरले अहिलेसम्म एकपटक चाहिँ मङ्गोल शब्दको नेपालमा चाहिँ विकास यसरी भयो, मङ्गोल शब्दको चाहिँ उत्पत्ति अथवा मङ्गोल शब्द हामीले बोल्न सक्ने बनाउनको निमित्त यसले सङ्घर्ष गर्यो भनेर त्यो अर्गनाइजर टिमले पनि अहिलेसम्म भनेको छैन। त्यो टिम सँगसँगै त्यहाँनिर चाहिँ पार्टिसिपेट हुने जति पनि त्यहाँनिर चाहिँ आउने प्रतिस्पर्धीहरू हुन्छ, त्यो प्रतिस्पर्धीहरूलाई पनि त्यो गाइड गरेको छैन कि नेपालभित्र मङ्गोल शब्द उच्चारण गर्नको निमित्त चाहिँ यसरी सङ्घर्ष भएको थियो भनेर कसले भनेको छ? महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा सन् 1989 जनवरी 1 तारिकमा स्थापित गर्ने क्रममा उहाँको सङ्गठनभित्र मङ्गोल शब्द भएकै कारणले गर्दाखेरि देशको एउटा संवैधानिक आयोग निर्वाचन आयोगले समेत चाहिँ हामीलाई चाहिँ त्यति बेला चाहिँ अन्याय गर्ने काम भएको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूले यसैको निमित्त 18 वर्षसम्म निर्वाचन आयोगमा चाहिँ उहाँले लडाइँ लड्नु भएको थियो। अहिले उनीहरूले कति निर्धक्कले भनेका छन् नि, कुनै पनि एउटा इभेन्ट निरन्तर 14 वर्ष चल्नु चान्चुने कुरा होइन भनेका छन् नि। एउटा रमाइलो इभेन्ट 14 वर्ष चलाउनु उनीहरूको निमित्त ऐतिहासिक कुरा हो भने यो मुद्दा स्थापित गर्नको निमित्त, यो शब्द बोल्न पाउने अधिकार ल्याउनको निमित्त 18 वर्ष सङ्घर्ष गर्नु त्यो त चान्चुने कुरा होइन नि त, हो र? अनि चर्चा त त्यो विषयमा हुनुपर्ने हो नि त त्यो कार्यक्रमहरूमा, तर त्यो विषयमा त चर्चा परिचर्चा नै हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ त्यो पूर्ण रूपमा हाम्रो मान्छेहरूलाई फेरि पनि गलत गलत भ्रमको खेती गरेर मूलवासी होइन मङ्गोल भनेकै आदिवासी हो भन्ने खालको चाहिँ एउटा भाष्य निर्माण गर्नको निमित्त त्यो षड्यन्त्र भइरहेको छ।
मङ्गोलहरूलाई आदिवासी जनजाति बनाउने षड्यन्त्र जुन इभेन्ट भइरहेछ भन्ने तपाईँले आशय दिनुभयो, यो कार्यक्रमको तपाईँहरूलाई आपत्ति छ कि यसमा समर्थन चाहिँ छ?
होइन, यसमा कुनै पनि विषयहरू मङ्गोल शब्दको उच्चारण हुनु त हाम्रो निमित्त किन आपत्तिको विषय भएर, मङ्गोल शब्द उच्चारण हुनु हाम्रो निमित्त झन् राम्रो कुरा। महामानव डाक्टर गोपाल गुरुङज्यू जुन सङ्गठनमा हामी अहिले समावेश भएर काम गरिरहेका छौँ, हाम्रै यस सङ्गठनको आदर्शवादी नेता, नेपालमा लोकतन्त्रको निमित्त पहिलोपटक आवाज उठाउने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिन भद्रगोल जेलमा स्थापित गर्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको सङ्घर्षबाट सन् चाहिँ 2008 2064 साल माघ 15 गते निर्वाचन आयोगले हामीलाई दर्ता दियो मङ्गोल शब्द राखेर नै। त्यो दर्ता भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट यो सङ्गठन स्थापना गर्ने बेलामा आफ्नो कुरा स्वतन्त्रपूर्वक बोल्न पाउने स्वतन्त्रताको निमित्त, लोकतान्त्रिक व्यवस्थाको निमित्त उहाँले जुन एउटा लामो सङ्घर्ष गर्नुभयो, 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभर कैयन भुक्तमानहरू सहेर जो सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षबाट स्थापित भएको लोकतन्त्रले त्यो मङ्गोल शब्द बोल्ने अधिकार दिएको नि त्यो मुलुकमा होइन। भने हामीले स्थापित गरेको हाम्रो सङ्घर्षबाट हासिल भएको कुरा त्यो चर्चा परिचर्चा पाउने क्रममा त हाम्रो आपत्ति होइन, तर त्यो शब्दलाई गलत रूपमा चाहिँ प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
त्यसको सही सदुपयोग र सही परिभाषा सहित चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
आवश्यक छ भन्ने अवश्य।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसक्यौँ। तपाईँहरू जुन हिसाबले नेपालको राजनीतिमा अगाडि बढिराख्नु भएको छ, नेपाल एउटा विकसित नेपाल बनाउने जुन माग र मुद्दा बोकेर अगाडि बढिराख्नु भएको छ, अब चाहिँ तपाईँहरू जुन हिसाबले सरकारमा पुग्ने तयारी गरिराख्नु भएको छ, जनता माझमा त जाँदै हुनुहुन्छ, तर नेपाली जनताहरूलाई यति बेला आवश्यकता चाहिँ तपाईँहरू देश विकास गर्न सक्छौँ, नेपालमा मङ्गोलहरू चाहिँ अन्यायमा परेका छन्, त्यो अधिकारको सम्बोधन गर्न सक्छौँ भनेर तपाईँले भनिराख्दाखेरि नेपाली जनताहरू चाहिँ अधिकार भन्दा पनि पहिलो अहिलेको आवश्यकता चाहिँ घाँस बाँस र कपास हो, होइन? नेपालमा बेरोजगारी छ, यो विषयहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने वातावरण चाहिँ पहिले भइदिए हुन्थ्यो भन्ने आम नेपाली जनताहरूको चाहिँ यति बेला चाहिँ इच्छा र अपेक्षा राखिरहेको चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। तपाईँहरू चाहिँ अधिकारको कुरा मात्रै गर्ने अनि नेपालको विकासको आधार चाहिँ जनताहरूलाई नबताउँदा कतै पछाडि परिराखेको जस्तो लाग्दैन?
होइन, हामीलाई त्यस्तो लागेको छैन। किन लागेको छैन भने महामानव डाक्टर गोपाल गुरुङज्यूले त आफ्नो जीवन नै त्यही अभ्यासमा, आफ्नो जीवनलाई नै प्रयोगशाला बनाएर त्यो अनुभव कमाउनको निमित्त आफ्नो जीवन उहाँले समर्पण गरिदिनु भयो नि त। अनि त्यो समस्या समाधानको निमित्त जो अहिले नेपाली जनताहरूको अहिलेको दैनिकी समस्या छ, कसैलाई घाँस बास कवासको समस्या छ, कसैलाई चाहिँ रोजगारीको समस्या छ, यो सबैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि घाँस बास कवासको समस्या समाधानको निमित्त सङ्घर्ष गर्नुभयो। बेरोजगारी समस्या आफै भित्रबाट हटाउनको निमित्त सङ्घर्ष गर्नुभयो। उहाँले सबै कुरा कहाँनिर गएर गाँजिएको भेट्नुभयो भन्दाखेरि त्यो चाहिँ राजनीतिमा गएर गाँजिएको भेट्नुभयो कि राजनैतिक रूपमा पहिला सुधार नभएसम्म यो कुनै पनि समस्याको समाधान छैन है। त्यो चाहिँ अल्पकालीन समाधान मात्रै हुन्छ। त्यो जनताको दैनिक, जस्तै उदाहरणको निमित्त नेपालमा सत्ता त धेरैचोटि परिवर्तन भयो नि त। 7 सालदेखि अहिलेको 81 हेरौँ भने झन्डै झन्डै करिब करिब 74 वर्षको एउटा लामो सिरिज छ। यो 74 वर्षको इतिहासमा हिजो 7 सालमा हाम्रो बाजेहरूले पनि यही समस्याको निमित्त, घाँस बास कवासको निमित्त, बेरोजगारी समस्या समाधानको निमित्त सङ्घर्ष गर्नुभयो। व्यवस्थाहरू परिवर्तन हुँदै आए, शासकहरूको अनुहार परिवर्तन हुँदै आए, तर हाम्रो जनताहरूको दैनिकी जीवनयापन त केही पनि परिवर्तन भएन। बाजेहरू जुन समस्याको निमित्त सङ्घर्ष गरे 7 सालमा, हाम्रो बुवाहरू 46-47 सालमा त्यसैको निमित्त सङ्घर्ष गरे। हाम्रो 46-47 सालमा हाम्रो बुवाहरूले जुन समस्याको निमित्त सङ्घर्ष गरे, जुन समस्या समाधानको निमित्त देश छाडेर अर्काको देशमा पुगे, आज 2081 साल आइपुग्दै गर्दा पनि अहिले तपाईँ हामी पनि त्यही समस्या समाधानको निमित्त सङ्घर्ष गरिराखेका छौँ। त्यही समस्या समाधानको निमित्त देशबाट विदेशिनु परेको छ। अनि यसले चाहिँ के देखाइराखेको छ भन्दाखेरि समस्या समाधानको मूल कडी भनेको चाहिँ देशको व्यवस्था मात्रै परिवर्तन भएर नहुँदो रहेछ, शासकको अनुहार मात्रै परिवर्तन भएर नहुँदो रहेछ। यहाँ चाहिँ जुन एउटा खालको वातावरणबाट हुर्केर गएका शासकहरू छन्, ती शासकहरूको हातमा मुलुकको शासन व्यवस्था रहेछ नहुने रहेछ भनेर देखायो नि त। जस्तै हामी विश्वको उदाहरण लियौँ, दक्षिण अफ्रिका हेरौँ। दक्षिण अफ्रिका पनि 350 वर्षसम्म त्यहाँ गोरा शासकहरूले रुल गरे। त्यहाँको चाहिँ बहुसङ्ख्यक कालाहरूले अधिकारको निमित्त, परिवर्तनको निमित्त, सबै कुरा ग्यारेन्टी गर्नको निमित्त गोराहरूलाई त छानेको छाने गरे नि त। कहिले यसले ठिक गर्ला कि कहिले त्यसले ठिक गर्ला कि, छानेको छाने गरे। अन्तत्वगत हुँदै नभएर त्यहाँका बृहत मूलवासी चाहिँ काला नेग्रोहरूले वास्तविक कुरा बुझेर अब चाहिँ हामीले सत्तामा चाहिँ नस्ल नै परिवर्तन गरेर त्यो चाहिँ एउटा खालको गलत वातावरण हुर्केर आएका व्यक्तिहरूलाई नै फ्याँकेर एउटा सुगम वातावरण हुर्केको मान्छेलाई सत्तामा पुर्याउनुपर्छ भन्ने बुझेर चाहिँ त्यहाँनिर चाहिँ अफ्रिकन नेसनल कङ्ग्रेसको नेतृत्वमा रहेको नेल्सन मण्डेलालाई सत्तामा पुर्याउने बित्तिकै दक्षिण अफ्रिकाको आकाशमा रहेको कालो बादल चाहिँ सदा सदाको लागि हटेर गएको इतिहास हामी हेर्न सक्छौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि नेपालमा पनि अहिले भइराखेको अवस्था चाहिँ के हो भन्दाखेरि यो समस्या समाधानको निमित्त अथवा जनताहरूको अहिलेको दैनिकीसँग जोडिएको घाँस बास र कवासको समस्या समाधानको निमित्त चाहिँ अब केवल अनुहार मात्रै परिवर्तन गरेर हुँदैन, अब चाहिँ नस्ल नै परिवर्तन गर्न आवश्यक छ। किनकि उनीहरूले कस्तो खालको वातावरण हुर्केर आएका छन् भन्दाखेरि मैले पाएँ भने, मैले खाएँ भने सबैलाई पुग्छ भन्ने खालको चाहिँ एउटा वातावरणमा, संस्कारमा हुर्केर आएका मान्छेहरूको हातमा सत्ता छ। हेर्नुहोस्, किनकि परिवर्तन भन्ने कुरा त जादुको छडी होइन नि त। परिवर्तन गर्नको निमित्त त त्यो कुनै पनि देशको लिडर चाहिँ ऊ जन्मेको वातावरण, ऊ हुर्किएको समाज, उसले सिकेको चाहिँ सिकाएको कुराहरू र उसले चाहिँ प्रबुद्ध विचार बुझ्न पायो कि पाएन भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक दल जुन राजनीतिक सङ्गठन आफै पनि प्रबुद्ध विचार बोकेको छ, सबै नागरिकहरूलाई समान दृष्टिकोणले हेर्न सक्ने क्षमता छ एमएनओमा, र एमएनओमा भएका जति पनि राजनैतिक अहिले सङ्गठनको नेतृत्व पङ्क्ति लिडरहरू हुनुहुन्छ, महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफै नै प्रबुद्ध विचार बोक्ने व्यक्ति भएको कारणले गर्दाखेरि, प्रबुद्ध व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले स्कुलिङ गरेर छाडेर जानुभएको एमएनओको नेतृत्व पङ्क्तिले मात्रै यो दैनिकी समस्या हल गर्न सक्ने क्षमता चाहिँ उसले मात्रै राख्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अबको निर्वाचनबाट, हजुर, अबको निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगिसकेपछि मात्रै यो दैनिकी जो समस्या छ, यो समस्या समाधान चाहिँ देखिने गरेर चाहिँ एमएनओ प्रबुद्ध विचार बोक्ने व्यक्तिहरू, प्रबुद्ध राजनैतिक दलले चाहिँ संसद प्रतिनिधित्व नगरेसम्म त्यो समस्या समाधान हुँदैन।
तपाईँहरूको जुन भनाइ छ,
कसैले दुई चार बोरा चाहिँ चामल बाँड्दैमा दैनिकी जीवनयापन चाहिँ सदा सदाको लागि सहज हुँदैन नि त। हामीले त कस्तो खालको वातावरण तयार गर्नु छ भने गरिब जनताहरूलाई एक बोरा चामल झारिदिएर चाहिँ उसलाई चाहिँ चामलको भात खुवाउने वातावरण तयार गर्नु होइन कि हाम्रो बुझाइ भनेको चाहिँ ती गरिब जनताहरूलाई चामलको बोरा आफैले ल्याउन सक्ने वातावरण, त्यो इन्भाइरोमेन्ट बनाइदिनु चाहिँ हाम्रो भूमिका हो। त्यो वातावरण चाहिँ कसले बनाउन सक्छ भन्दा त्यो वातावरण चाहिँ चामलको बोरा बनाएर बनिँदैन होइन, त्यो वातावरण चाहिँ राजनैतिक रूपमा स्थायित्व ल्याएर मात्रै बन्छ भन्ने बुझेको कारणले गर्दाखेरि यो जनताको दैनिकी जीवनयापनमा अहिले भएको समस्या घाँस बाँस कपास र रोजगारीको समस्या समाधानको निमित्त प्रबुद्ध राजनैतिक दल र प्रबुद्ध विचार बोक्ने व्यक्तिहरू संसदमा प्रतिनिधित्व गर्न आवश्यक छ। र नेपालको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनैतिक दल जुन राजनैतिक दलमा मात्रै आफ्नो प्रबुद्ध विचार र राजनीतिक दलभित्रको अहिलेको नेताहरू जो लिडरहरू हुनुहुन्छ, प्रबुद्ध विचार बोक्ने नेताहरू अथवा लिडरहरू चाहिँ केवल एमएनओमा मात्रै छ। यस कारणले हामीले त्यहाँ प्रतिनिधित्व गरेपछि मात्रै यो दैनिकी जीवनयापनमा भएको समस्या चाहिँ हल भएर जान्छ भन्ने बुझाइको साथ हामी लागिरहेका छौँ।
एमएनओको जुन तपाईँले भन्नुभयो विचार र धारणा, यो चाहिँ नेपाली समाजलाई मानसिक हिसाबले पनि परिवर्तन गर्ने खालको छ भन्ने जुन तपाईँले आशय व्यक्त गर्नुभयो, यही नेपाली जनताहरूको यो समस्याहरूलाई सम्बोधन गर्ने तपाईँहरू जुन सरकारमा पुगेर चाहिँ जुन सरकारमा पुग्ने तयारी गरिराख्नु भएको छ, यो विषयहरूलाई फेरि जनताहरूमा तपाईँले लाँदै गर्दाखेरि जनताहरूले यो विषयलाई मात्रै बुझ्दै गर्दाखेरि त तपाईँले आजसम्म 35 वर्ष भयो राजनीति गर्नुभएको, अहिलेसम्म सडकमै हुनुहुन्छ। कोही राजनीतिक दल आउँछ नेपालमा, 6 महिनाको तयारी गरेर राष्ट्रिय दल बन्न पुग्छ, तपाईँहरू 35 वर्षदेखि सडकमै हुनुहुन्छ होइन? तपाईँहरू सरकारमा पुगेर हामी यसो यसो गर्छौँ भनेर भन्नुभन्दा अगाडि तपाईँहरू जनता माझमा जसरी अहिले पुगिराख्नु भएको छ, नेपालमा चाहिँ बेरोजगारीको समस्यालाई हामी यसरी हटाउन सक्छौँ, नेपाललाई चाहिँ हामीले यसरी विकास गर्न सक्छौँ, नेपालमा भएको भ्रष्टाचारको मुद्दाहरूलाई चाहिँ यसरी निराकरण गर्न सकिन्छ, नेपाललाई यसरी विकास गर्न सकिन्छ भन्ने कुरो बताउनु भयो भने त सत्तासँगको तपाईँहरूको दूरी पनि नजिकिने होला नि।
होइन, यो त हामीले चाहिँ हामी आफूले आफैलाई नेपालमा भएको अहिलेको राजनैतिक दलहरूसँग कम्पेरिजन गर्नु त्यति मिल्दैन एमएनओलाई चाहिँ, किनकि एमएनओ भनेको कुनैसँग तुलना योग्य, कसैसँग तुलना गर्ने राजनैतिक दल हो भन्ने मलाई लाग्दैन एमएनओ नेपालको हकमा है। विश्वका एमएनओले जस्तै लडेको राजनीतिक लडाइँ लडेको राजनीतिक दलहरू थुप्रै छन्। महामहिम डाक्टर गोपाल गुरुङज्यूले जस्तै लडाइँ लडेको अस्तित्वको निमित्त होइन, चाहिँ नस्लीय विभेदको विरुद्धमा, वर्ण विभेदको विरुद्धमा लडाइँ लडेको त कैयौँ उदाहरण हामी पाउँछौँ। तर नेपालको हकमा चाहिँ एमएनओसँग तुलना गर्न तुलना योग्य राजनैतिक दलहरू कोही छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामी प्रसङ्गवश हामी छलफलको चरणमा अघि हामी भलाकुसारीको क्रममा आयो नि त कि 6 महिनामा संसद भवनको यात्रा तय गरेको राष्ट्रिय दल बनेको उदाहरणहरू छ भन्ने छ नि त। त्यो चाहिँ कस्तो छ भने योभन्दा अगाडि माओवादीको पनि अवस्था त्यही थियो नि त, हामीभन्दा पछि खोलिएको दल हो। हाम्रो सङ्गठन करिब 1989मा खोलियो, झन्डै 2045 साल ताकाको कुरा हो हाम्रो सङ्गठनको स्थापना भएको मिति। 52 सालमा खोलेको माओवादीले चाहिँ त्यत्रो सांसद सङ्ख्या जितेर चाहिँ मन्त्री प्रधानमन्त्री बनेर बनाइसकेको छ।
झन्डै दुई तिहाईको सरकार पनि
तपाईँहरू कहिले पुग्ने हो भनेर भनिन्थ्यो नि त। उनीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि एकचोटि फुल्ने फेरि चाहिँ खुम्चिने, फेरि फुल्ने फेरि खुम्चिने हुँदै आइराखेको छ नि त। त्यो चाहिँ एकचोटि फुलेर सदा सदाको लागि खुम्चिन्थ्यो। जनताहरूले चाहिँ फेरि किन फुकाइराखेको छ भन्दाखेरि विकल्पको कुनै पनि राजनीतिक दल नदेखेको कारणले एउटा चाहिँ, र एमएनओलाई चाहिँ जनताहरूले पनि एमएनओलाई टेस्ट गरेर हेरौँ न कतिको धैर्यता राख्न सक्छ त भनेर एमएनओ भनेको चाहिँ नेपाली नागरिकहरूको निमित्त अब अन्तिम विकल्प हो। एमएनओलाई चुनिसकेपछि एमएनओको नेता र एमएनओबाट पनि धोका भयो भने चाहिँ जनताहरूले सारा सर्वस्व गुमाएर जान्छ। यस कारणले गर्दाखेरि अन्तिम विकल्प रोज्नुभन्दा अगाडि चाहिँ अरू अरू विकल्प खोज्छ नि त। जस्तै एउटा बिमारी हस्पिटलको बेडमा पुगेको व्यक्ति चाहिँ डक्टरले उपचारको विधि बताउने बेलामा तपाईँलाई यो रोग लागेको छ, अन्तिम विकल्प भनेको चाहिँ तपाईँको सर्जरी नै गर्नुपर्छ। सर्जरी भनेको त्यो एकदम रिस्क हुन्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने राम्रो भएर जान्छ, नभयो भने त तपाईँले मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यसैले सर्जरी गर्नुभन्दा अगाडिको विकल्प उपायहरू यो यो हो भनेर बताएपछि त्यो बिमारीले के गर्छ भन्दा सर्जरी गर्नुभन्दा अघिल्लो विकल्पहरू चाहिँ रोज्छ नि त त्यति बेला, होइन? उसलाई थाहा छ यो अघिल्लो विकल्पबाट म 100% ठिक हुन्छ भन्ने, ठिक हुँदैन भन्ने थाहा छ उसलाई, र पनि केही समय लम्ब्याउनको निमित्त त उसले अघिल्लो विकल्पहरू रोज्छ नि त। अन्तिममा गएर कुनै पनि विकल्पबाट नहुने भएपछि मात्रै उसले चाहिँ सर्जरीको विकल्प रोजेको हुन्छ, होइन? त्यस्तै नेपालको जनताहरूले अहिले के रोजिराखेको छ भन्दाखेरि थाहा छ नेपाली जनताहरूलाई यो अहिले भएका राजनीतिक दलहरूबाट हुँदैन भन्ने कुरा थाहा छ, तर उनीहरूले के गरेका छन् भन्दा अन्तिम विकल्पको रूपमा हामीले निर्णय गर्ने चाहिँ, ऐतिहासिक निर्णय गर्ने चाहिँ एमएनओमा हो। तर त्यो एमएनओमा निर्णय गर्नुभन्दा पहिला हामीले के गरौँ भन्दा बचे खोजेका विकल्पहरूलाई पनि एकचोटि टेस्ट गरेर हेरौँ न त भनेर जनताहरूले चाहिँ त्यो किसिमले चाहिँ विकल्पको रूपमा मात्रै हेरेका छन्।
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपालको निमित्त अब जनताको निमित्त विकल्पको रूपमा रहे तापनि यो राष्ट्रको निमित्त र सबैको निमित्त हाम्रो तर्फबाट चाहिँ अब नेपालको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्राथमिक चाहिँ आवश्यकताको रूपमा चाहिँ हामीले बुझेका छौँ, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि यो ढिला होला, चाहिँ बिस्तारै आउन सक्ला, मैले सधैँभरि भन्ने गरेको छु। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले देशमा स्थापित गर्न खोजेको व्यवस्था र हामीले हासिल गर्न आँटेको उपलब्धि भनेको चाहिँ त्यो दीर्घजीवी उपलब्धि भएको कारणले पनि ढिला हुन्छ, हेर्नुहोस् होइन। किनकि चाहिँ हामीले एउटा सामान्य किसानको नजरबाट हेऱ्यौँ भनेदेखि असारमा रोपेको धानले मङ्सिर मात्रै देख्छ, हेर्नुहोस् होइन, उसले पुस महिनाको अनुभव गर्न पाएको हुँदैन। फेरि वैशाखमा रोपेको मकैले पनि फेरि उसले के देख्न पाएको हुँदैन भन्दा उसले भदौ महिनासम्म मात्रै देखेको हुन्छ। वैशाखदेखि भदौसम्मको मौसम कस्तो हुन्छ भन्ने मात्रै उसलाई अनुभव हुन्छ होइन। मङ्सिर पुस कस्तो हुन्छ भन्ने कुरा मकैको रुखले देख्न सकेको हुँदैन। यस कारणले गर्दाखेरि हामीले अल्पकालीन उपलब्धिको निमित्त होइन, दीर्घजीवी उपलब्धिको निमित्त सङ्घर्ष गरेको कारणले गर्दाखेरि एमएनओले त्यो चाहिँ स्थापित गर्न खोजेको मुद्दा र हामी पुग्न खोजेको गन्तव्य ढिला भए तापनि हामीले ल्याउने परिवर्तन चाहिँ त्यो दीर्घजीवी परिवर्तन हुने भएको कारणले गर्दाखेरि ढिला हुँदैछ। तर त्यो चाहिँ कसरी हुँदै आइरहेछ, फेरि एकदमै त्यो चाहिँ तलबाट नै जग चाहिँ बलियो बलियो बन्दै आइराखेको छ। र एमएनओलाई तपाईँले फर्केर एकचोटि हेरिदिनुहोस् न, चाहिँ हिजो 64 सालमा मात्रै दर्ता पायो, अहिले स्थापना भएको 35 वर्ष भयो भने 18 वर्ष त हामी त निर्वाचन आयोगसँग लड्नु पर्यो। 18 वर्ष लडेर बल्ल बल्ल दर्ता पाइसके पछाडि 64 सालको निर्वाचनमा हामीले प्राप्त गरेको मतलाई हेर्नुहोस् होइन, 70मा अलिक बढेको छ, 74मा अलिक बढेको छ, 79को सालको निर्वाचनमा अझै बढेर गएको छ। अरू दलको हेर्नुहोस् त, 64मा थुप्रो ल्याउने 70मा सानो भएको छ, फेरि 74मा थुप्रो ल्याएको छ, 79मा सानो भएको छ। अघि तपाईँले उदाहरणको रूपमा लिँदै गर्नुभएको 6 महिनामा चाहिँ राष्ट्रिय दल बन्यो भन्ने छ नि त। अब हेरौँ 6 महिनामै कहाँ पुग्यो त्यो दल, हेर्नुहोस् त अहिले उनीहरूको भित्रको चाहिँ त्यो जुन समस्याहरू बाहिर राखेको छ नि त, उनीहरू को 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 मान्छेबाट परिचालित भएर आइराखेका रहेछन्, कसले उनीहरूलाई फन्डिङ गरेको रहेछ भन्ने कुरा त त्यही भित्रको मान्छेहरूले अहिले त बोल्न थालेको छ नि त, ओकल्न थालेको छ नि त होइन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कसैको केही नलिकन है, आफ्नै पसिनामा, आफ्नै मेहनतमा, आफ्नै सङ्घर्षमा जनताको अधिकारको निमित्त हामी लडिराखेका छौँ। अन्य राजनैतिक दल त कसैबाट फन्डिङ लिएर कसैको स्वार्थ पुरा गर्नको निमित्त जनतालाई भुलाउन आएको रहेछ भन्ने कुरो त्यो त उनीहरूले बोलिरहेका छन् अहिले त होइन र। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जनताको मन जित्नको निमित्त हामी चाहिँ पछाडि परेका छौँ भन्ने होइन, जनताको मन जितिरहेका छौँ। कसरी जितेका छौँ त भन्दा एकचोटि जितेको मन चाहिँ कहिले पनि नभाँचिने गरेर चाहिँ जितेर अगाडि बढाइरहेका छौँ।
तपाईँहरू बाँस जस्तो हलक्क बढेर लुरुक्क पर्नुभन्दा साल जस्तो ढिलो बढ्ने अनि शताब्दीमा रहने तयारीमा हुनुहुन्छ।
हो, सती सालको चाहिँ रुख जस्तो
हस् प्रवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष गरी पछिल्लो समयको बदलिँदो राजनीतिक घटना परिघटना र सङ्गठनको केही धारणा राख्ने अवसर दिनुभएको पनि तपाईँलाई।